यहाँहरूलाई नमस्कार, स्वागत छ आजको यो नयाँ भिडियोमा। आज हामीले एउटा टपिक जो शिक्षक सेवा आयोग को चाहिँ mathematics secondary level, lower secondary level अथवा भनौँ बेसिक लेभल दुईटैमा चाहिँ कमन रहेको टपिक र त्यसपछि आयोग बाहेक अन्य मेजर म्याथ पढ्ने अथवा बिबिएस पढ्ने, बिबिए पढ्ने सबैजनालाई काम लाग्ने एउटा कमन टपिक छ, त्यसको विषयमा छलफल गर्दैछौँ। र टपिक रहेको छ measure of dispersion. Measure of dispersion कुनै कुनै टेक्स्ट बुकमा अथवा कहीँ कतै फेरि मेजर अफ भेरिएसन पनि भनेको हुनसक्छ, एउटै कुरा छ। सबैभन्दा पहिला कुरा गरौँ यो मेजर अफ डिस्पर्सन भनेको के हो, मेजर अफ डिस्पर्सनले के मेजर गर्छ र त्यसमा हामीले कुरा गरिसकेपछि आज हाम्रो कुराको मेन विषय रहन्छ स्ट्यान्डर्ड डेभिएसन, जसलाई एसटी अथवा चाहिँ सिग्मा, ग्रिक लेटर सिग्माले जनाउने गरिन्छ। सबैभन्दा पहिले आउनुहोस्, यो डिस्पर्सन भनेको के हो यसलाई चाहिँ कन्सेप्ट बुझ्ने कोसिस गरौँ। मानव एउटा डाटा सेट छ, यस्तो पाँचवटा चाहिँ डाटा पोइन्ट भएको एउटा डाटा सेट छ। अब यो डाटा सेटमा डाटाहरू कति नजिक छन् कि कति टाढा छन् भनेर थाहा पाउनु पर्यो, मेजर गर्नु पर्यो। अथवा डाटाको फैलावट, त्यसको चाहिँ फैलावट कति छ, कतिसम्म फैलिएको छ। अनि डाटाहरू चाहिँ एउटा फैलावटको कुरा भयो, अर्को चाहिँ डाटाहरू कति खाँदिएर बसेछन् एक ठाउँमा कि टाढा टाढा छन्, खाँदिएर बसिरहेका छन् कि टाढा टाढा छन्, त्यो कुराको मेजरलाई हामीले डिस्पर्सन भन्छौँ। मेरो कुराको सुरुवातबाटै तपाईँहरूले बुझ्नुभयो, एउटा सजिलो डिस्पर्सन भनेको त के रहेछ भने रेन्ज रहेछ। रेन्ज भनेको हामीलाई थाहा छ largest value minus smallest value, यो पनि एउटा डिस्पर्सन हो। किन डिस्पर्सन हो रेन्ज? यो आयोगको परीक्षाहरू हेऱ्यो भने त यस्तो क्वेसन सोधेको देखिन्छ कि रेन्ज किन डिस्पर्सन हो, why you take range as a dispersion भनेर पनि सोध्न सक्छ। किनभने range measures the full length of data set. Data सेटको पुरा लम्बाइ बताउँछ, सबैभन्दा सानोबाट सबैभन्दा ठुलोसम्म कति दूरी छ, फैलावट कति छ त्यसको भनेर बताउँछ। यो भावना रेन्ज पनि एउटा डिस्पर्सन भयो, यस्तो खालको एउटा हुन्छ। त्यसै गरी हामीले क्वार्टाइल डेभिएसन हुन्छ, पहिलो चतुर्थांश तेस्रो चतुर्थांश बिचको भिन्नता कति छ भन्ने बेसमा आधारित थुप्रै किसिमको डिस्पर्सनहरू हुन्छ। त्यो डिस्पर्सनहरूमध्ये डाटाहरू एकत्रित छ कि छैन भनेर मेजर गर्ने डिस्पर्सनमा हामीले केन्द्रित गरौँ। अब डाटाहरू एकत्रित छ कि छैन भनेपछि कोसँग एकत्रित हुने त, डाटाहरू नजिक नजिक छ कि टाढा छ भनेर मेजर गर्नु पऱ्यो भने कसको नजिक भन्ने प्रश्न उठ्छ। त्यही भएर हामी एउटा बेस लियौँ मिनको नजिक। यो डाटा सेटको मिन हेर्नुहोस् है, सिम्पल कुरा छ, यसको मिन निकाल्नुभयो भने यो सबैलाई जोडेर तपाईँहरूलाई थाहा भएकै कुरा हो, सबै डाटा पोइन्टहरूको भ्यालुलाई जोडेर number of data set data पोइन्टले divide गर्नुभयो भने मिन आउँछ। यो सबै जोड्दा 50 हुन्छ, 50 बाई 5 गऱ्यो भने 10 यसको मिन भयो। मिन भनेको एउटा सेन्ट्रल टेन्डेन्सी हो। पहिला मिनलाई लिएर जाउँ, अरू कुरा म बिस्तारै बुझाउँछु। मिन 10 भयो। अब 10बाट 10सँग यी डाटा पोइन्टको डिस्टेन्स कति छ हेर्नुहोस् है त। 4बाट 10को कुरा गर्ने भने यो भयो -6। मैले यहाँबाट यो घटाएर डिस्टेन्स लिएको ग्याप माइनस किन लिएको भने यहाँबाट यहाँ घटाउनु छ भने 6 लेखे पनि हुन्छ, एकतर्फी काम गर्नु पर्यो। जस्तै यसबाट यो घटाएर यहाँ 6 लेख्नु छ भने फेरि यसमा यो घटाउँदा -6 यता लेख्नु पर्यो। जे होस् म माथिबाट तल घटाइरहेको छु, 4मा 10 घटाउँदा माइनस छ, तपाईँहरूले देख्न सक्नुहुन्छ 4मा 10 घटाए माइनस 6, त्यस्तै गरेर 16मा 10 घटाउँदा 6, 13मा 10 घटाउँदा 3, सबैको माइनस गरेर मैले लेखेको छु। यो के गर्न खोजेको त भने यो मिनबाट यी डाटा सेटहरू कति टाढा छन् भनेर नाप्न खोजेको। डिस्पर्सनले त यही नाप्छ। अब यो जो डिफ्रेन्स आयो, यो डिफ्रेन्सको हेर्नुहोस् है, यो डिफ्रेन्स जो छ मिनसँग लिएको प्रत्येक डाटा पोइन्टको डिफ्रेन्स, त्यो डिफ्रेन्सको एभरेज कति छ त? डिफ्रेन्सको एभरेज -6 -3 +0 +3 +6, टोटल 5वटा छन्, अपन 5। यो भ्यालुहरूलाई जोडेर 5ले भाग गरेँ। के गरेँ मैले? मिनसँग प्रत्येक डाटा पोइन्टको डिफ्रेन्सको एभरेज निकाल्ने कोसिस गरिरहेको छु मैले। र यो राम्रोसँग हेर्नुभयो भने यो सधैँभरि 0 आउँछ यसको एन्सर। किनभने साथीहरू हामीले थ्योरम पनि पढ्छौँ, first deviation taken from mean is always 0। यो मिनबाट लिएको पहिलो डेभिएसन सधैँभरि 0 हुन्छ, जुन डाटा सेटमा पनि 0 हुन्छ। अब यहाँनिर आएर हामी अलिकति प्रब्लममा फसेछौँ कि यहाँनिर। त्यो प्रब्लम भनेको के भने अब जुन डाटा सेटको लिए पनि एन्सर 0 हुन्छ भने यस्तो मेजर यस्तो हिसाबको केही काम भयो त नि, यसको त कुनै सिग्निफिकेन्स भएन, यसको त कुनै इन्टरप्रिटेसन गर्न सकिने भएन सधैँ 0 आएपछि। अब मेन खेल यो डिस्पर्सनको स्पेसली स्ट्यान्डर्ड डेभिएसनको कुरोको मेन खेल के भने यो माइनसलाई कसरी हटाउने, किनकि यो माइनस यहाँ रहँदासम्म त एन्सर सधैँ 0 हुने भयो। अब यो माइनस कसरी हटाउने भने म्याथमेटिक्स स्पेसली हामीले पढ्ने लेभलको म्याथमेटिक्समा माइनस हटाउने दुईटा तरिका छ। एउटा के हो भने यी भ्यालुहरू के गरेर आएको हुन् भनेपछि नि एक्स माइनस एक्स बार गरेर आएको हुन् नि, यो एक्स भयो, यो एक्स माइनस एक्स बार भयो, एक्स माइनस एक्स बार गरेर आएका भ्यालु हुन्। एउटा तरिका के छ भने यिनीहरूको मोड गरिदिने कि नेगेटिभ भए पनि पोजिटिभ लेखिदिने। हेर्नुहोस् है, म चाहिँ हाम्रो नेगेटिभ छ भने पनि नेगेटिभलाई मतलब नगरेर चाहिँ पोजिटिभै लेखिदिने, -6 आयो भने 6 लेखिदिने, -3 आयो भने 3 लेखिदिने, पोजिटिभ छ भने केही गर्नु परेन पोजिटिभै गरे भयो। यसरी चाहिँ एभरेज निकालिदिने। 3.6 यसरी निकाल्नुभयो भने यसलाई भनिन्छ मिन डेभिएसन। कुरो बुझ्नु चाहिँ कन्सेप्ट बुझ्नु सजिलो छ, मिन डेभिएसन भनिन्छ। यो पनि एउटा डिस्पर्सनको टाइप हो। मिन डेभिएसन कसरी निकालिने रहेछ भने प्रत्येक डाटा पोइन्टबाट हेर्नुहोस् है, प्रत्येक डाटा पोइन्ट र मिन बिचको डिफरेन्स को पोजिटिभ भ्यालु को एभरेज हैन। अब डिफाइन मिन डेभिएसन भनेर आउन सक्छ, मिन डेभिएसनलाई डिफाइन गर भनेर कोही इक्जाममा सोध्यो भने तपाईँले के भन्नु पर्यो भने mean deviation is the average, this is the average. Average सबैलाई जोडेर कतिवटा छन् त्यसले भाग गरेपछि एभरेज आउने भयो नि त। एभरेज कसको? Average of deviation. Deviation भनेको डिफरेन्स, कसको डिफरेन्स? एभरेज अफ डेभिएसन, अथवा अझै यहाँ डेभिएसन भन्दा अगाडि एउटा थपिदिन सकिन्छ, average of positive deviation, average of positive deviation, यहाँ मोड लगाएको छ नि त्यो भएर पोजिटिभ डेभिएसन। कसको deviation? Of each data point, प्रत्येक डाटा पोइन्टको पोजिटिभ डेभिएसन कोसँग लिएको? Taken from mean. Average of positive deviation अथवा पोजिटिभ डिफरेन्स लेखे पनि भयो, of each data point taken from mean अथवा फ्रम मिन भन्ने पनि भयो त्यहाँनिर। यसलाई भनिन्छ मिन डेभिएसन। साथीहरू ख्याल गर्नुपर्ने कुरा के छ भने यो मिन डेभिएसन सधैँ मिनबाट मात्र मेजर गरिँदैन। डाटा पोइन्टहरू मिनबाट मात्र कति नजिक छन् टाढा छन् भनेर मेजर गरिन्न। कहिलेकाहीँ यिनीहरू मिडियनबाट कति नजिक टाढा छन् भनेर हेरिन्छ, कहिले मोडबाट हेरिन्छ।
त्यही भएर यो मिन डेभिएसन यसरी मिनबाट निकाल्नुभयो भने यसलाई मिन डेभिएसन फ्रम मिन भनिन्छ। अनि मिडियनबाट निकाल्नुभयो भने फेरि mean deviation taken from median, र मोडबाट निकाल्नुभयो भने mean deviation taken from mode भनेर यसलाई व्याख्या गरिन्छ है। यो स्ट्यान्डर्ड डेभिएसनमा छिर्नुभन्दा अगाडि मिन डेभिएसनमा यसरी चाहिँ हामी प्रवेश गर्छौँ। एउटा तरिका यो भयो, यो माइनसलाई प्लस गराउने एउटा तरिका भनेको माइनस आए पनि त्यसलाई मोड लगाएर प्लस गरिदिने। त्यो गरेपछि एन्सर सधैँभरि जिरो आउँदैन, एउटै आउँदैन, फरक फरक आउँछ, फरक फरक डाटा सेटको एन्सर फरक फरक हुन्छ। अब यसपछि यो नेगेटिभलाई पोजिटिभ गर्ने अर्को तरिका के भने यो जो नेगेटिभ जो डिफ्रेन्स आएको छ यसलाई स्क्वायर गरिदिने। हेर्नुहोस् है, एक्स माइनस एक्स बारको स्क्वायर, तपाईँलाई थाहा छ नि त, नेगेटिभ नम्बरको स्क्वायर गऱ्यो भने पोजिटिभै हुन्छ, भने त्यहाँबाट पनि पोजिटिभ, नेगेटिभ हट्छ। अब यो चाहिँ तपाईँले स्क्वायर गर्नुभयो भने यहाँ के पाउनुहुन्छ भने माइनस सिक्सको स्क्वायर गर्नुहुन्छ, एकचोटि लेखिदिउँ, माइनस सिक्सको स्क्वायर, माइनस थ्रीको स्क्वायर, जिरोको स्क्वायर, थ्रीको स्क्वायर, सिक्सको स्क्वायर, स्क्वायर गरेर तपाईँले चाहिँ नेगेटिभ हटाउनु भयो। अनि के गर्नुभयो भने यिनीहरूको पनि एभरेज लिनुभयो। हेर्नुहोस् है, स्क्वायर मात्र गर्दा यस्तो थियो, यिनीहरूको एभरेज लिनुभयो भने एभरेज लिन के गर्नु पर्यो, समेसन एक्स माइनस एभरेज लिन के गर्नु पर्यो भने समेसन एक्स माइनस एक्स बारको स्क्वायर यिनीहरूलाई जोड्नु पर्यो र कतिवटा छ नि एनले भाग गर्नु पर्यो। अब हामीले त स्क्वायर गरेछौँ नि, हाम्रो स्वार्थको लागि, हामीले माइनस हटाउने स्वार्थको लागि स्क्वायर गरेछौँ भने स्क्वायर मात्र गर्नु पाइँदैन, त्यसको स्क्वायर रुट पनि गर्नु पर्यो। के को भन्दा यिनीहरूको एभरेजको भनेको के हुने भयो 36। सिम्पल बुझ्नुहोस् है, अल्मलिनु पर्ने कुरा केही छैन, यो माइनस हटाउने कुरा हो। माइनस हटाउनलाई माइनस ठाउँमा मोड गरेर प्लस लिनुभयो भने मिन डेभिएसन आउँछ। यसलाई स्क्वायर गर्नुभयो, सबैलाई स्क्वायरको एभरेज लिनुभयो, त्यो एभरेजको रुट गर्नुभयो, स्क्वायर गर्नुभयो, स्क्वायरको मिन लिनुभयो, त्यसको रुट गर्नुभयो। अब यो डाइरेक्ट फर्मुला जस्तो देख्दाखेरि अप्ठ्यारो लाग्छ भने म जे भनिरहेको छु त्यो गरेर लास्टमा यो फर्मुलातिर गए पनि हुन्छ। स्क्वायर गर्नुभयो, स्क्वायरको चाहिँ एभरेज लिनुहोस् 36 9 0 9 36 upon 5, 90 by 5 18, 18 आयो। अब यसको अन्डर रुट गरिदिनुहोस्, अन्डर रुट 18 गर्दाखेरि 4.23 यस्तै समथिङ आउला। यो चाहिँ तपाईँको स्ट्यान्डर्ड डेभिएसन हो, यो चाहिँ तपाईँको स्ट्यान्डर्ड डेभिएसन हो, यही हो स्ट्यान्डर्ड डेभिएसन भनेको। यसमा के गरिँदो रहेछ भने ख्याल गर्नुपर्ने कुरा, मिन डेभिएसन चाहिँ मिनबाट, मिडियनबाट, मोडबाट जताबाट पनि निकाल्न सकिने हो, तर स्ट्यान्डर्ड डेभिएसन सधैँ मिनबाट मात्रै निकालिन्छ। अनि हैछ त के चिज रहेछ त यो भने प्रत्येक डाटा पोइन्टबाट मिनसम्मको डिफरेन्सको स्क्वायर को एभरेज को अन्डर रुट, कतिवटा को परेको छ, प्रत्येक डाटा पोइन्टको मिनसँगको डिफरेन्स, डिफरेन्सको एभरेज, एभरेजको अन्डर रुट। डाटा पोइन्टको डिफरेन्स तिनवटा को युज हुन्छ, डाटा पोइन्टको डिफरेन्स मिनसँग, डिफरेन्सको स्क्वायर, डिफरेन्स स्क्वायर भनेर जोड्दै भयो, नभए डिफरेन्सको स्क्वायरको औसत, average of the squares and under root of that average, त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो। यो फर्मुला पनि यसको यही हो। हेर्नुहोस्, भर्खर मैले जे भनेको छु त्यही कुरा यसको फर्मुला हो। के भने मैले भन्दाखेरि डिफरेन्स विथ मिन, मिनसँगको डिफरेन्स यो वाला, यसको स्क्वायर। बोर्ड यहाँ देखिँदै देखियो होला, देखिरहेछ। मिनसँगको डिफरेन्सको स्क्वायरको एभरेज, एभरेज भनेपछि दुईवटा कुरा हुने भयो, एउटा यसको यसरी आएको चिजहरूको सम गर्नु पर्यो, अर्को टोटल कतिवटा छ त्यसलाई भाग गर्नु पर्यो, यसको अन्डर रुट गर्दा जे आउँछ त्यही नै हाम्रो सिग्मा अथवा एसडी हो। एसडी भन्नु र सिग्मा भन्नु एउटै कुराको नोटेसन हो है। यही नै यसको फर्मुला पनि हो, यही नै यसको फर्मुला पनि हो। अब यसको फर्मल डेफिनेसन के भयो त त्यसो भए भने म त्यो फर्मुलालाई अलिकति यहाँनिर लेखिदिन्छु है त। Sigma is equal to under root summation x minus x bar square upon n। अब डिफाइन स्ट्यान्डर्ड डेभिएसन भनेर आयो भने अलिकति यो कन्सेप्ट हेर्नुभएको साथीहरू त लेखिहाल्नुहुन्छ, तर हिसाब हिसाब पढ्नु भएको छ उहाँहरूलाई what is standard deviation भनेर आयो भने अनि फसाद पर्छ कि के लेख्नुहुन्छ भने a deviation which is standard, very standard is called standard deviation। कुरा त्यस्तो होइन, म्याथको अर्डर त त्यसरी बन्दैन होइन। अब स्ट्यान्डर्ड डेभिएसन भनेको के रहेछ त? That's the square root. अनि स्क्वायर रुट किन गर्नु पर्यो साथीहरू भने पहिला हामी स्क्वायर गरेछौँ नि त, माइनस हटाउने खेलोमा हामी स्क्वायर गरेछौँ, त्यो स्क्वायर गरेर आएको नम्बरको एभरेज लिएछौँ, एभरेजको चाहिँ स्क्वायर रुट गरेछौँ। अब इङ्ग्लिसमा लेख्दा त्यो सब्जेक्ट भयो एग्रिमेन्ट अघि पछि हुन्छ। स्क्वायर रुट अफ कसको square root? Square root of average of एभरेजको square root, कसको एभरेज त? Average of square of deviation, square of deviation of each data point taken from mean। यो कुरा यसमा एकदम भाइटल छ है। स्ट्यान्डर्ड डेभिएसन चाहिँ सधैँ मिनबाट लिएको डिफरेन्स नै हो। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला चाहिँ मिन प्रयोग नगरिकन पनि गर्न सकिने फर्मुलाहरू छन्, त्यो अलग्गै कुरा हो। तर स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ मिनदेखि डाटा पोइन्टसम्मको डिफरेन्सको स्क्वायरको एभरेजको स्क्वायर रुट नै हो है। Square root of average of square of deviation of each data point taken from mean is called, अब त लेखिहाल्नुहोस् तपाईँहरूले, is called standard deviation SD। SD भने पनि सिग्मा भने पनि एउटै कुरा हो। मलाई लाग्छ यति भएपछि तपाईँलाई कन्सेप्ट आउँछ होला। यसपछि यो फर्मुलाको एउटा डिफ्रेन्ट फर्म चाहिँ हेरौँ। थुप्रै डिफ्रेन्ट फर्महरू बनेको हुन्छ, बनाउन सकिन्छ। एउटा चाहिँ म तपाईँहरूलाई छलफल गराउँछु। भर्खर हामीले यहाँ के लेखेको थियौँ भने sigma equal to under root summation x minus x bar square upon n। यो फर्मुला भन्नु र साथीहरू, यो फर्मुलालाई चाहिँ एक्चुअल मिन मेथड भनिन्छ, किनभने एक्चुअल मिन परेको भएको छ नि त। यसलाई मलाई लाग्छ डाइरेक्ट मेथड भन्ने जस्तो लाग्छ। एक्चुअली यसलाई सर्टकट भन्दो रहेछ है, डाइरेक्ट भनेको त एक्चुअल मिनै रहेछ, यसलाई सर्टकट मेथड भन्दो रहेछ।
ल, समेसन एक्स माइनस एक्स बारको स्क्वायर अपन एन भन्नु र यो फर्मुला भन्नु र summation x square upon n minus summation x upon n भन्नु एउटै फर्मुलाको डिफ्रेन्ट फर्म मात्रै हो। हिसाब गर्न चाहिँ फरक फरक कन्डिसनमा फरक फरक फर्मुलाले सजिलो हुने हो, किनभने एक्चुअल मिन दिएको छ अथवा एक्चुअल मिन सजिलै निकाल्न सकिने खालको छ भने यो फर्मुला युज गर्न सकिने हो। एक्चुअल मिन दिएको छैन भने यो कन्डिसन सजिलो होला। हिसाब गर्ने नेचरको कुरा एउटा कुरा भयो, तर फर्मुला चाहिँ दुईटा फर्मुला लगाएर एउटै डाटा सेटको हिसाब गर्नु हो भने एक्ज्याक्टली सेम एन्सर आउँछ। यहाँसम्म कि यो दुईटा फर्मुला एउटै हो भने तपाईँहरू प्रुफ पनि गर्नुहोस्, म आइडिया दिन्छु कसरी गर्ने भनेर। यहीँ हेर्नुभयो भने तपाईँ अब्जर्भ गर्न सकिहाल्नुहुन्छ। यो समेसन एक्स अपन एन छ यहाँ, यो भने पनि एक्स बार हो नि त, यसको ठाउँमा एक्स बार लेख्न सकिन्छ अथवा यो एक्स बारको ठाउँमा समेसन एक्स अपन एन लेखेर सिम्प्लिफाई गर्नु भने ठ्याक्कै यहाँ आउनुहुन्छ तपाईँ, सबभन्दा सजिलो। एक्स बारको ठाउँमा समेसन एक्स अपन एन लेख्नुहोस्, होल स्क्वायर एक्सपान्ड गर्दै गएर जहाँ जहाँ कन्सट्यान्ट छ त्यहाँ समेसन लगाइदिएर गर्नु पनि ठ्याक्कै यहाँ आउँछ। यदि सम्भव भएन भने कमेन्टतिर लेख्नु, म अर्को भिडियोमा यो डिस्कस गरिदिउँला। अब यहाँ मैले चाहिँ तपाईँहरूलाई यो फर्मुला चाहिँ यो डिस्क्रिट र कन्टिन्युअस सिरिजमा के हुन्छ त थोरै यसमा कुरा गरौँ। अब डिस्क्रिट र कन्टिन्युअस सिरिज त तपाईँहरू बुझ्नुहुन्छ। अहिले मैले लेखेको डाटा यस्तो थियो, 4 7 10 13 16 थियो। यो इन्डिभिजुअल सिरिज भन्छ यसलाई, व्यक्तिगत श्रेणी। श्रेणी भन्ने शब्द म्याथमा दुई ठाउँमा दुईटा अर्थमा प्रयोग हुन्छ, ख्याल गर्नुहोला। एउटा अनुक्रम र श्रेणीमा यस्तो कमा हुन्न, त्यहाँ प्लस प्लस गरेर लेखेकोलाई श्रेणी भनिन्छ। तथ्याङ्क शास्त्रमा डाटा सेटलाई श्रेणी भन्ने गरिन्छ। फेरि यो भयो व्यक्तिगत श्रेणी, व्यक्तिगत तथ्याङ्क भनौँ न। किन व्यक्तिगत भनेको भने यो एउटा व्यक्तिको हो कि, यो 5जना विद्यार्थीले ल्याएको मार्क्स हो भने यो एउटा व्यक्तिको, यो अर्को व्यक्तिको, अर्को व्यक्तिको गरेर व्यक्तिगत हो यो। त्यसपछि अर्को डाटालाई यसरी लेख्न सकिन्छ, भनेको 5 मार्क्स ल्याउने कतिजना छन्, 10 मार्क्स ल्याउने कतिजना छन्, 15 मार्क्स ल्याउने कतिजना छन् भनेर यसरी लेख्न सकिन्छ। यसलाई व्यक्तिगत भनियो, इन्डिभिजुअल। यसलाई हामी खण्डित भन्छौँ। त्यस्तै गरी फेरि यो 0 देखि 10, 10 देखि 20 यस्तो टाइपमा छ भने यसलाई हामीले कन्टिन्युअस सिरिज भन्छौँ, नेपालीमा निरन्तर भन्छ, निरन्तर श्रेणी। अब डिस्क्रिट छ भने साथीहरू के हुन्न, यहाँनिर याफ थप्ने हो, Summation F into x minus x बारको square upon an. ठिक छ, यो डिस्क्रिटको है। कन्टिन्युअसको हकमा चाहिँ के हुन्छ भने यहाँ अरू कुराहरू उस्तै हुन्छ। कन्टिन्युअसमा एउटा समस्या के छ भने जस्तै याक्स भन्दा यहाँ त 5 ल्याउनु पाइयो नि, यहाँ त्यस्तो छैन के, 0 देखि 10 सम्म भनेको छ भने यहाँ पहिला एउटा हामीले खाना एउटा बनाइसक्छौँ हिसाब गर्दाखेरि 5 15 भनेर याम, त्यही भएर याक्सको ठाउँमा चाहिँ यहाँ याम लेख्छौँ हामीले फर्मुलामा पनि याम। जस्तो तपाईँले यसको मिन निकालेर याक्सबाट घटाउने भन्दाखेरि 5बाट घटाइदिनुहुन्छ भने त्यहाँ पनि यो यामबाट घटाइदिनु पर्यो। यसरी चाहिँ हामीले क्यालकुलेसन गर्न सक्छौँ। ल, एउटा क्विक क्वेसन, मेरो आज क्लास यति नै लामो समय पनि भएको थियो भिडियो नबनाएको, त्यो भएर। स्ट्यान्डर्ड डेभिएसन 0 हुन सक्छ कि सक्दैन? स्ट्यान्डर्ड डेभिएसन साथीहरू नेगेटिभ चाहिँ हुन्न कहिले पनि। किन हुँदैन भने अब कतिपय साथीहरू लाग्न सक्छ सर रुट छ भने हिसाब गर्दै जाँदा सपोज अन्डर रुट 25 आयो भने प्लस माइनस 5 लेख्न सकिएला नि भन्ने लाग्ला, होइन। यो स्ट्यान्डर्ड डेभिएसन नेगेटिभ हुन्न। किन भन्दाखेरि तपाईँले अघि हेर्नुभयो मिनसँगको डिफ्रेन्सको स्क्वायर गरेर ल्याएको त्यो एभरेज हामीले नाप्न खोजिरहेछौँ भने अब सबै नम्बरहरू पोजिटिभ छ भने तपाईँले जसरी नापे पनि त्यसको चाहिँ एभरेज नेगेटिभ हुन्न। त्यही भएर standard deviation is always positive, always positive नभनौँ, it's never negative, सधैँ नेगेटिभ हुन्न। अब एउटा प्रश्न छ, 0 हुन सक्छ कि सक्दैन? सक्छ भने कुन कन्डिसनमा सक्छ? This is the last question for you in this video. Standard deviation 0 हुनु पोसिबल छ कि छैन? छ भने कस्तो कन्डिसनमा चाहिँ 0 हुन्छ? Let's tell me in comment. अर्को भिडियोमा भेटौँला। धन्यवाद, नमस्कार।